श्रीमतीदेखि सावधान, अर्धाङ्गिनी नै बनिन् अधर्मी। श्रीमान खाडीमा पसिना बगाउने, श्रीमती नेपालमा किर्ते गरेर ठग्ने।
50 लाख रुपियाँ लोन निकाल्नको लागि मेरो श्रीमान उहाँ भद्रबहादुर थापा जुन व्यक्ति हुनुहुन्छ, जुन ठगी कार्यमा संलग्न हुनुहुन्छ, उहाँलाई नै मोहनबहादुर शाही उहाँ नै हो भनेर भद्रबहादुरलाई चाहिँ प्रयोग गरेको देखिन्छ, नक्कली श्रीमान खडा गरेको देखिन्छ।
विश्वास एउटा यस्तो शब्द हो जसमा संसार अडेको छ। अझ श्रीमान र श्रीमती बीचको सम्बन्ध त झन विश्वासको सबैभन्दा ठूलो धरोहर मानिन्छ। तर पछिल्लो समय सामाजिक सञ्जाल र प्रहरीका फाइलहरू पल्टाउने हो भने यो विश्वासको पर्खालमा ठूलठूला प्वालहरू देखिन थालेका छन्। आज हामी एउटा यस्तो घटनाको बारेमा बताउँदैछौँ जहाँ सात फेरा लगाएर सँगै बाँच्ने कसम खाएकी श्रीमतीले नै आफ्नै श्रीमानलाई यसरी ठगिन् कि अब कसको विश्वास गर्ने। परदेशको तातो घाम, 50 डिग्रीको तापक्रम अनि परिवारको सुखका लागि बगाइएको रगत र पसिना। पोखराका 52 वर्षीय मोहनबहादुर शाहीले सोचेका पनि थिएनन् होला कि उनले खाडीमा हड्डी घोटेर जोडेको सम्पत्तिमा उनकै श्रीमतीले गिद्धे नजर लगाउँछिन्। घटना हो पोखरा महानगरपालिका वडा नम्बर 30 ढुङ्गेपाटनको। उमेर 44 वर्ष, नाम बन्ती शाही, जसलाई मोहनबहादुरले आफ्नो अर्धाङ्गिनी मानेर घर व्यवहार सुम्पिएका थिए। तर तिनै बन्तीले उनका प्रेमी भद्र थापासँग मिलेर यस्तो अभद्र प्रपञ्च रचिन् जुन सुन्दा पनि आङ जिरिङ्ग हुन्छ। श्रीमान विदेशमा रहँदा उनले श्रीमानको नाममा रहेको किता नम्बर 2444 र 2447 को जग्गाको कागजातमा नक्कली सहीछाप र किर्ते हस्ताक्षर गरिन्। यति मात्र होइन, सिद्धार्थ बैंकको तालचोक शाखाबाट 50 लाख रुपैयाँ ऋण स्वीकृत गराइन्, जसमध्ये 30 लाख रुपैयाँ त उनले झिकेर कुम्ल्याइसकिन्। कस्तो विडम्बना! श्रीमान उता मरुभूमिमा परिवारको भविष्यका लागि पैसा बटुल्दै थिए, यता श्रीमती भने अर्काकै सहयोगमा श्रीमानकै सम्पत्ति स्वाहा पार्ने खेल खेल्दै थिइन्। यो कलियुगको पराकाष्ठ हो। संस्कृतमा एउटा भनाइ छ, स्त्रियांश चरित्रम पुरुषस्य भाग्यम देवो न जानाति कुतो मनुष्य। अर्थात् महिलाको चरित्र र पुरुषको भाग्य भगवानलाई नै थाहा हुँदैन भने मान्छेको के कुरा हो। आज यो भनाई बन्ती शाहीको हकमा अक्षरश लागू भएको छ। श्रीमान विदेशमा हुँदा श्रीमती अर्कैतिर टाप कस्ने र सम्पत्ति उडाउने समाचार नयाँ हुन छाडेका छन्। तर आफ्नै श्रीमानको अस्तित्व नै मेट्ने गरी किर्ते कागजात खडा गरेर करोडौं जग्गाको धितो राख्नुले समाज कता जाँदैछ भन्ने गम्भीर प्रश्न उब्जाएको छ। अहिले ती ठग श्रीमती र उनका प्रेमिल सहयोगी भद्र थापा प्रहरीको खोरमा जाकिएका छन्। कास्की प्रहरीले उनीहरूलाई ठगी, आपराधिक विश्वासघात र आपराधिक लाभको मुद्दामा अनुसन्धान गरिरहेको छ।
जुन मोहनबहादुर शाहीको नाउँमा रहेको जुन दर्तामा रहेको जुन जग्गा छ, त्यो जग्गालाई चाहिँ निजकी श्रीमतीले नक्कली श्रीमान खडा गरेर 50 लाख रुपियाँ लोन लगेको देखिन्छ सिद्धार्थ ब्याङ्कको तालचोक शाखाबाट। 50 लाखमध्ये उनीहरूले 30 लाख रुपियाँ ब्याङ्कबाट निकालिसकेको देखिन्छ र अन्य कुरामा पनि हाम्रो अनुसन्धान कार्य अगाडि बढिरहेको छ।
हजुर।
र दुईजनालाई हामीले अहिले नियन्त्रणमा लिएर सम्मानित जिल्ला अदालत कास्कीबाट 5 दिनको म्याद थप भएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। होइन, उहाँले अब यस्तो छ, अन्य कुरा त खुल्दै जाला। अहिले चाहिँ तत्काललाई चाहिँ उहाँले जुन आफ्नो श्रीमान विदेशमा हुनुहुन्छ र उहाँलाई अहिले 50 लाख रुपियाँ लोन निकाल्नको लागि मेरो श्रीमान उहाँ भद्रबहादुर थापा जुन व्यक्ति हुनुहुन्छ, जुन ठगी कार्यमा संलग्न हुनुहुन्छ, उहाँलाई नै मोहनबहादुर शाही उहाँ नै हो भनेर भद्रबहादुरलाई चाहिँ प्रयोग गरेको देखिन्छ, नक्कली श्रीमान खडा गरेको देखिन्छ।
हजुर।
ओरिजिनल उहाँको चाहिँ आफ्नो श्रीमान चाहिँ विदेशमा हुनुहुन्थ्यो, उहाँ आएपछि बल्ल यो कुराहरू चाहिँ बाहिर निक्लेको, उहाँ खाडी मुलुकमा।
यस घटनाले वैदेशिक रोजगारीमा रहेका लाखौं नेपाली दाजुभाइलाई एउटा कडा चेतावनी दिएको छ। आफूले कमाएको सम्पत्ति र आफ्नो जायजेथाको सुरक्षाका लागि अब आँखा चिम्लेर विश्वास गर्ने समय रहेन। होसियार रहनुहोस्, किनकि तपाईले अर्धाङ्गिनी भनेर विश्वास गरेको मान्छे नै तपाईको सर्वस्व लुट्न कम्मर कसेर लागेको हुन सक्छ।